हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरलाई स्वागत छ। 24 अगस्त 2026को NEPSE update, market analyse, sector analyse र हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा दुई दिनको साइडवेज पछाडि आज मार्केटमा लगभग करेक्टिभ प्याटर्न आएको छ। लगभग झन्डै झन्डै मार्केट 19 अङ्कले खसेको छ, तर भोल्युममा स्लाइटली गिरावट आएको छ। 3 अर्ब 29 करोडको मात्रै भोल्युम आउँदाखेरि मार्केट चाहिँ 19 अङ्कले खस्दाखेरि लगभग 47वटा कम्पनी चाहिँ बढेका छन् भने लगभग लगभग बढ्ने क्रममा एसएपिआइएल सबैभन्दा धेरै पर्सेन्टेजले बढेको छ, नयाँ आइपिओ हो। त्यसपछाडि डिएलबिएल, सिवाइसिएल, एसपिएचएल, खानीखोला, हातवे, त्यसपछाडि आशा लघुवित्त यिनीहरूमा वृद्धि देखिन्छ भने किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने खानीखोला, एडिबिएल, पिपिसिएल, एमइएचएल यिनीहरूमा धेरै किता कारोबार देखिन्छ र 229वटा कम्पनीमा गिरावट आउँदाखेरि मार्केट चाहिँ लगभग 2600भन्दा मुनि आएको छ, जस्ट हल्का मुनि मात्रै आएको छ। 2599.58मा क्लोज भएको छ। 229वटा कम्पनीमा गिरावट आउँदा सबैभन्दा धेरै खसेको भनेको पिएमएचपिएल हो। त्यसपछि WNLB, MEPDL, Mountain Energy, Mount Everest Power Development भन्ने यो नयाँ आइपिओ आएको कम्पनी दुई दिन लगातार यसमा राम्रै करेक्सन आएको छ। अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट हजुरले रिस्क लिन सक्नुहुन्छ भने चाहिँ भोलि अझै तल आयो भने लगभग 5-6 पर्सेन्टको गिरावट आयो भने चाहिँ हजुरहरूले मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ यसमा गर्न सक्नुहुन्छ। रिटर्न प्रोभाबिलिटी फन्डामेन्टल पर्सपेक्टिभबाट पनि लगभग लगभग यसको 10% डबल डिजिटसम्म डिभिडेन्ड दिने क्यापेसिटी छ। अब हेरौँ कति दिन्छ यो पालि। त्यस पछाडि इसिएलमा पनि अलि लो नै लागिसकेको छ, तर इसिएलमा अहिले तत्काल इन्ट्री अपर्च्युनिटी चाहिँ त्यति देखिँदैन। सबै नै लो लागिसके तापनि लगभग मैले पर्सनल पर्सपेक्टिभबाट हेर्दाखेरि इसिएललाई चाहिँ 1000को मुनि पाइयो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको लागि हेर्छौँ, नभए अहिले तत्काल वेट एन्ड वाचकै कन्डिसनमा बस्छौँ। आरएचजिसिएल भनेको चाहिँ पुरानो स्टक हो, यिनीहरूमा त्यति मोमेन्टम देखिएको छैन। लकिङ खुलिसकेको र खुल्न आँटेको स्टकहरूमा चाहिँ त्यति मोमेन्टम अहिले तत्काल देखिएको छैन। किताब पर्सपेक्टिभमा घट्ने क्रममा रिडीको सबैभन्दा बढी किता कारोबार भएको छ। त्यसपछि सोलो हाइड्रो पावरको भएको छ, एलइसीको भएको छ, एकेजेसिएल, साहस, तमोर ठुल्ठुला कम्पनीको चाहिँ धेरै किता कारोबार देखिन्छ। त्यसपछि दुईवटा कम्पनी मात्रै अनचेन्ज भएको छ आज, भुजुङ हाइड्रो पावर र सिएचएल छ्याङदी हाइड्रो पावरमा। र ओभरअल टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि रिलायन्स स्पिनिङ मिलको झन्डै झन्डै 12 करोडको कारोबार देखिन्छ भने सोलो हाइड्रो पावरको 11 करोड, साहसको 10 करोड, रिडीको 9 करोड छ भने इडिबिएलको 7 करोड भन्दा बढी किता कारोबार देखिन्छ। र भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि रिडीको सबैभन्दा बढी किता कारोबार भएको छ 2,62,744 किता भने त्यस पछाडि आरबिबीको म्युचुअल फन्ड छ, त्यस पछाडि फेरि रिलायबल समृद्धि योजनाको फन्ड छ। त्यो आज म्युचुअल फन्डमा अलिक बढी किता कारोबार देखिएको छ। र एमएपिडिएल सबैभन्दा नम्बर अफ ट्रान्जेक्सनमा हाइएस्ट भइहाल्यो, किनभने नयाँ स्टक भएको कारणले। एससिएचएल, सोलु, केएचएल, टिपिकेएचएल सबै नयाँ स्टकहरू नै, जेन्जी स्टकहरू नै पर्न गएको छ नम्बर अफ ट्रान्जेक्सनको आधारमा। इम्पोर्टेन्ट न्युज खासै केही पनि छैन भने दुईवटाको लगभग लगभग हामीले डिलिस्टिङ भएको छ। हिमालयनको 10% डिभेन्चर, त्यस पछाडि हामीले हेऱ्यौँ भने 5% सानीमा जिसिआई इन्सुरेन्सको चाहिँ 5% बोनस सेयर लिस्टेड भएको छ। भोलिदेखि अलिकति सप्लाई आउन सक्ने चान्स पनि सक्छ, तर 5% भनेको एकदम मिनिमम हो। टेक्निकल पर्सपेक्टिभको डिटेल एनालाइज हामीले नेप्सेको एनालाइज गर्दा गर्छौँ, तर जेनरल पर्सपेक्टिभको एनालाइज हेर्दाखेरि आज सब इन्डेक्स सेक्टरमा हेऱ्यौँ भने सबै सेक्टरमै करेक्सन देखिएको छ र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको र 1%भन्दा बढी करेक्सन आएको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो, अलिकति बढी नै खसेको थियो 1.19, 19वटा कम्पनी मात्रै पोजिटिभ देखिएका छन्। र एसपिएचएल, खानीखोला, मेबेल, एमएचएल, सानबी, बिएचडिसी, एमबिजेसी यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेज बढ्दाखेरि लगभग 90वटा कम्पनीमा चाहिँ गिरावट आएको छ। पिएमएचपिएल, एमइपिडिएल, आरएचजिसिएल यिनीहरूमा चाहिँ धेरै करेक्सन देखिएको छ। नयाँ जेन्जी स्टकहरूमा पनि धेरै करेक्सन देखिएको छ। त्यस पछाडि लाइफ इन्सुरेन्स नन लाइफमा पनि राम्रै पर्सेन्टेज गिरावट आएको छ, 1.12 पर्सेन्टेजको गिरावट आएको छ। 13वटा कम्पनीमा 13वटामा करेक्सन आइरहेको छ। इन्सुरेन्स सेक्टर अलिकति बटमिङ जोनमा छ र भोल्युमको पार्टिसिपेसनमा न्यून बन्दै गएको छ। त्यसपछाडि बिएफआई सेक्टरहरूमा ब्याङ्किङ सेक्टरमा 0.67 पर्सेन्टले गिरावट आउँदा एउटा कम्पनी मात्रै पोजिटिभ भएको छ एसबिआई भने। 18वटा ब्याङ्कमा 18वटामै डिक्लाइन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको सिजेडबिआइएल हो। त्यसबाट इबिएल, प्रभु, निका, एलएसएल, निका लगभग लगभग 300को रेन्जमा आइसक्ने चान्स चाहिँ देखिएको छ।
त्यस पछाडि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हेऱ्यौँ भने लगभग 0.47 पर्सेन्टेजकै गिरावट देखिन्छ। चारवटा कम्पनी एडभान्स भएका छन्, इडिबिएल, जिआरडिबिएल, एसएडिबिएल र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क नै 12वटा कम्पनीमा चाहिँ डिक्लाइन नै देखिएको छ र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको एसएबिबिएल हो। त्यसबाट सिआरबिएल, सिन्धु, एनएबिबिसी यिनीहरूमै बढी करेक्सन देखिन्छ। फाइनेन्समा पनि लगभग लगभग बटमिङ जोन लगाइरहेको छ फाइनेन्सले। फाइनेन्स लगभग 2250को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर गएको छ। यसमा दुईवटा कम्पनी पोजिटिभ भएका छन् भने त्यति 11वटा कम्पनीमा चाहिँ डिक्लाइन आएको छ। धेरैवटा कम्पनीमा चाहिँ घट्ने क्रममै देखिएको छन्। होटलले साइडवेज पोजिसन बसेको छ, लगभग 0.01% सबैभन्दा कमले घटेको भनेर भन्न सकिन्छ। त्यसबाट इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग करेक्टिभ प्याटर्न नै देखिरहेको छ। 0.41%को एउटा कम्पनी मात्रै पोजिटिभ हातमा देखिँदा छवटा कम्पनीमै डिक्लाइन देखिएको छ यसमा इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ। त्यस पछाडि हामीले लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि लाइफ इन्सुरेन्स पनि राम्रै करेक्सन 0.81, बटमिङ जोन पनि बटमको लेभलमा छ। लाइफ इन्सुरेन्स इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ हेर्न सकिन्छ, तर अलिकति साइडवेज पोजिसन बसिसकेपछि इन्ट्री गर्नु होला। म्यानुफ्याक्चरिङ सेक्टर अप्पर एन्डमै साइडवेज पोजिसन बसिरहेको छ भनेर भन्न सकिन्छ भने माइक्रो फाइनेन्समा राम्रै करेक्सन भएको थियो भने लास्टमा अलिकति रिकभर देखाउँदै भोलिदेखि फेरि सेलिङ प्रेसर चाहिँ देखिरहेको छ। माइक्रोमा हेऱ्यौँ भने डिएलबिएस, सिवाइसिएल, आशा यिनीहरूमा चाहिँ बढी वृद्धि देखिँदाखेरि घट्ने क्रममा सबैभन्दा धेरै पर्सेन्टेजले यसको लक्कै हाम्रो मर्जरमा जान आँटेको छ, त्यही भएर यसमा राम्रै गिरावट आएको छ। त्यसबाट एमएलबिबिएल, त्यसबाट नेस्टो, उपकार लघुवित्त यिनीहरूमै धेरै पर्सेन्टेजको गिरावट आएको छ। किता चाहिँ एकदम मिनिमम कारोबार देखिन्छ। त्यसबाट हामीले नलाइफको कुरा गरिहाल्यौँ। अदर सेक्टरमा पनि लगभग करेक्टिभ प्याटर्न नै देखिएको छ। दुईवटा कम्पनी मात्रै पोजिटिभ, एनआरएम र एनडब्लुसिएल पोजिटिभ देखिँदा सातवटा कम्पनीमा डिक्लाइन आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको प्योर इनर्जी, त्यसबाट एमकेसिएल यिनीहरूमै धेरै पर्सेन्टेजको गिरावट देखिन्छ। टेक्निकल पर्सपेक्टिभभन्दा अगाडि भोल्युम पर्सपेक्टिभको हामीले एनालाइज गर्दा लगभग 52.7 पर्सेन्टेजको भोल्युम हाइड्रो पावरमा देखिन्छ। भोल्युम लगभग लगभग नेप्सेमा 22%ले घट्दाखेरि हाइड्रो पावर सेक्टरमा अलिक बढी नै 32.8%ले खसेको छ। म्यानुफ्याक्चरिङमा पनि 22.6 पर्सेन्टेजले भोल्युममा गिरावट आएको छ र 10.2 पर्सेन्टेजको वेटेज छ भने ब्याङ्किङ सेक्टरमा 9.4 पर्सेन्टेजको वेटेज र 9.7 पर्सेन्टेजको चाहिँ गिरावट आएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 6.7 पर्सेन्टेजको छ, त्यसबाट 36.9 पर्सेन्टेजको चाहिँ वृद्धि देखिएको छ डेभलपमेन्ट ब्याङ्कमा। माइक्रो फाइनेन्समा पनि 5.2 पर्सेन्टेजको वेटेज छ भने 5.2 पर्सेन्टेजकै वृद्धि देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरमा अरू सबै सेक्टरमा चाहिँ 4%भन्दा कमको वेटेज हुँदा फाइनेन्समा अलिकति भोल्युम बढेको छ र म्युचुअल फन्डमा भोल्युम बढेको छ भने अरू सेक्टरहरूमा चाहिँ भोल्युममा करेक्सन नै देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि त्यस्तो स्ट्रक्चर चेन्ज केही पनि छैन। करेक्ट प्याटर्नमा आउँदाखेरि अब कुन लेभलसम्म आउँछ, यही लेभलबाट फर्किन्छ कि भन्ने सम्भावना थियो, यहाँ सकेन। त्यस पछाडि हामीले ड्र गरेको लाइन भनेको चाहिँ लगभग यही लेभल हो। यही लेभलबाट फर्किनु पर्ने हुनसक्छ। 2580को लेभल चाहिँ यसको लागि अलिकति रिटर्न प्रोभाबिलिटीको अप्सन चाहिँ हो। त्यो लेभलबाट फर्केन भने चाहिँ फेरि फर्के पछाडि कस्तो खालको रिटर्न प्रोभाबिलिटी लिन्छ, बटमिङ जोन लाएर एग्रेसिभ रूपमा माथि बढ्छ कि करेक्टिभ प्याटर्नमा जान्छ, त्यसलाई चाहिँ हेर्न जरुरी हुन्छ। एग्रेसिभ रूपमा बढ्यो भने चाहिँ हामी यसमा फेरि अलिकति पोजिटिभ एस्पेक्टहरू चाहिँ देखिन सक्छ। तर नयाँ टेक्निकल पर्सपेक्टिभबाट सबै सिनियरहरू एनालाइज गर्दाखेरि दसैँ अगाडि एउटा न एउटा मुभ चाहिँ एक्सपेक्टेड छ, त्यसले कुन लेभलसम्म लान सक्छ त्यो हेर्दै जाउँ। अब करेक्टिभ प्याटर्नमा लगभग लगभग यही लेभलमा 2580को लेभलमा चाहिँ यसले बटमिङ लाउनु पर्ने कन्डिसन चाहिँ हो। लगभग त्यो लेभलभन्दा तलतिर जानु भनेको र यो पुरानो बटमलाई पनि ब्रेकडाउन गर्नु भनेको चाहिँ अझै लगभग लगभग 2480को लाइन 90को लाइनतिर चाहिँ मार्केट जानु भनेर चाहिँ कन्फर्मेसन हुन्छ। आरएसआई पनि लगभग लगभग झन्डै झन्डै 30को लेभलमा आउन आँटेको छ। भोलि अलिकति करेक्सन आयो भने लगभग 30को लेभलमा आउन सक्छ। त्यहाँदेखि रिटर्न ब्याक भएको पनि हामी पोजिटिभ चाहिँ हुन सक्छौँ। अहिले तत्काललाई पोजिटिभ सेटअपहरू बनिसकेको छैन। यो लेभलमा साइडवेज खेल्नु, यहाँ दुई दिन साइडवेज खेल्यो तर कन्टिन्युटी दिन सकेन। हामीले भन्दै आएको छौँ भने चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। बिस्तारै बिस्तारै बटम फिसिङ गर्ने स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ, तर ट्रेडिङ पर्सपेक्टिभको लागि ठुलो क्वान्टिटीमा चाहिँ इन्ट्री गर्दैनौँ भनेको थियौँ। ब्याङ्किङ सेक्टरमा लगभग करेक्टिभ प्याटर्नै देखिरहेछ, तर ब्याङ्किङ सेक्टरले लगभग लगभग 1435को लेभललाई चाहिँ प्रोटेक्ट गरिरहेको छ। त्यो लेभलबाट तलतिर जान चाहिँ मानिरहेको छैन। अब भोल्युम पनि लास्टै गिरावट आइसकेको छ। लगभग लगातार हेर्दाखेरि हामीले धेरै नै भोल्युममा करेक्सन आइ देखिसकेको छ। आरएसआईको लेभल पनि लगभग 40 39को लेभलमा छ। अलिकति डिप करेक्सन आउन सक्ने चान्स चाहिँ हुनसक्छ। यहाँनिर ब्याङ्किङ सेक्टरमा लगभग लगभग डाइभर्जेन्स बढ्न सक्ने चान्स चाहिँ प्रबल देखिएको छ। आरएसआईमा पनि एमएसिडीमा पनि लगभग त्यो सिनियरहरू देखिन सक्छ।
तर अब यही लेभलमा साइडवेज बस्न सक्ने चान्स चाहिँ बढेर गयो है। अझै एक हप्ता जति चाहिँ अझै पनि हामीले वेटिङ गर्नुपर्ने कन्डिसन चाहिँ ब्याङ्किङ सेक्टरमा देखिएको छ। आत्तिनुपर्ने कन्डिसन चाहिँ छैन, ब्याङ्किङ सेक्टर पोजिटिभै देखिएको छ। हाइड्रो सेक्टरमा आज अलिकति मोमेन्टम क्रिएट गरेको हो कि भन्ने छ, तर भोल्युमको सपोर्ट नदेखिएको कारणले लगभग 3660को लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी हाइड्रो पावर सेक्टरमा पनि पोजिटिभ हुन सक्छौँ। र स्पेसली हाइड्रो पावर सेक्टरको अहिलेसम्मको रिपोर्ट एनालाइजबाट हेर्दाखेरि सबभन्दा राम्रो रिपोर्ट, प्रोग्रेसिभ रिपोर्ट निकालेको भने हाइड्रो पावर सेक्टरले नै हो र नेक्स्ट फर्स्ट क्वार्टरको रिपोर्ट पनि हाइड्रो पावर सेक्टरकै सबभन्दा राम्रो आउँछ। ब्याङ्किङ सेक्टरको भोलि फोर्थ क्वार्टरमा उनीहरूले रिकभरी फेज देखाएर राम्रो रिपोर्ट निकाल्छन् भने हाइड्रो पावर सेक्टरको लगभग फर्स्ट क्वार्टरमै राम्रो रिपोर्ट आउने भएको कारणले चाहिँ त्यति आत्तिएर हाइड्रो पावर बेचिहाल्नुपर्ने कन्डिसन चाहिँ छैन। अब इन्डिभिजुअल स्टकको एनालाइज कुन लेभलमा छ, लकिङ खुल्न आँटेको छ खुल्न आँटेको छैन, त्यो फ्याक्टरलाई कन्सिडर गर्नुपर्ने चाहिँ हुनसक्छ। नभए आत्तिनुपर्ने कन्डिसन हाइड्रो पावर सेक्टरमा चाहिँ देखिँदैन। डेभलपमेन्ट सेक्टरमा हामीले हेर्दाखेरि लगभग करेक्टिभ प्याटर्नै देखिरहेछ। पुरानो बटमको लेभललाई पनि लगभग लगभग झन्डै ब्रेक गर्न आँटिसकेको जस्तो सम्भावना देखिन्छ। कन्सिस्टेन्ट रूपमा चाहिँ करेक्सन फेज चाहिँ कन्टिन्युएसन भइरहेको छ। स्पेसल्ली नयाँ जुन स्टकहरू छन् यसमा लो क्याप स्टकहरू तिनीहरूमा म्यासिभ सेलिङ देखिएको कारणले पनि हो। अल टाइम हाईको रेन्जमा बसिराख्दाखेरि अब हाम्रो सपोर्ट जोनको रेन्ज भनेको चाहिँ 5400को रेन्ज हो। 5400को रेन्जमा कस्तो खालको सेटअप क्रिएट गर्छ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिसन लिन्छौँ। त्यसबाट फाइनेन्स सेक्टरमा करेक्टिभ प्याटर्नमा छ, यो लेभलमा सस्टेन गर्यो भने गरिहाल्यो, नभए चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 2250को लेभलसम्म आउन सक्ने चान्स चाहिँ हुन्छ। फाइनेन्स सेक्टर भनेको त्यही खालको मोमेन्टम आइरहेछ, 22को लेभलमा आइसकेको छ आरएसआई, त्यही भएर रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स चाहिँ देखिन्छ। तर तत्काल इन्ट्री अपर्च्युनिटी गरिहाल्न चाहिँ हामी सजेस्ट गर्दैनौँ। यहाँनिर डाइभर्जेन्सहरू क्रिएट भइसकेपछि इन्ट्री गर्नुभयो भने पनि मजाले रिटर्न निकाल्न सक्नुहुन्छ। होल्डिङ क्यापेसिटी अलिकति कम गर्नुपर्ने हुनसक्छ। अहिले इन्ट्री गर्नुभयो भने चाहिँ अलिकति होल्डिङ क्यापेसिटी चाहिँ बढी हुनुपर्ने हुन्छ। माइक्रो फाइनेन्समा पनि पुरानो बटमलाई पनि ब्रेकडाउन गरिसकेको छ र एमएसिडीमा डाइभर्जेन्सको सम्भावनाहरू चाहिँ देखिएको छ। तर माइक्रो फाइनेन्समा अलिकति एनपिएलको कारणले अलिकति प्यानिक बनाइरहेको छ र राष्ट्र ब्याङ्कले पनि त्यति सहजै डिभिडेन्ड क्यापेसिटीहरू बाँड्न दिन सक्ने सम्भावना चाहिँ देखिएको छैन र मर्जरको कारणले पनि अलिकति माइक्रो फाइनेन्समा प्यानिक क्रिएट गराएको हो। लास्ट डेहरूमा चाहिँ माइक्रो फाइनेन्सले लगभग पुरानो हाईको लेभलसम्म पनि पुग्न नसक्नु र यो लेभलबाटै ब्रेकडाउन हुनु भनेको चाहिँ मार्केट फाइनेन्समा त्यति चाम छैन भनेर भन्न सकिन्छ। अब यसले नेक्स्ट लेभलको सपोर्ट जोन भनेको चाहिँ 4370को लेभल हो। यो भनेको चाहिँ अलिकति स्ट्रङ सपोर्ट जोनै छ। यो रेन्जबाट पनि तलतिर जान थाल्यो भने चाहिँ माइक्रोमा अलिकति त्यति राम्रो सपोर्ट देखिँदैन, माइक्रो कन्डिसन त्यति राम्रो देखिँदैन। मर्जरको कारणले पनि धेरैवटा स्टकहरू प्यानिक गराइरहेछन्, तर फन्डामेन्टल पर्सपेक्टिभले अलिकति होल्डिङ गर्न सक्ने क्यापेसिटी छ। मसँग अलिकति भएको पैसालाई म 2-4 वर्षसम्म लगानी गर्न सक्छु भन्ने कन्डिसनमा हुनुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्स बेस्ट सेक्टरको रूपमा पनि हुनसक्छ। 500, 600, 700को रेन्जमा माइक्रो फाइनेन्स पाइराख्नु भनेको हाइड्रोहरू नै 700, 800को रेन्जमा बसिरहेछ। किता पर्सपेक्टिभबाट हेर्दाखेरि धेरै किता भएको भने माइक्रोमा त्यो अपर्च्युनिटी आउनु भनेको चाहिँ हजुरहरूको लागि बेस्ट बाईको अपर्च्युनिटी हो। तर त्यो बेस्ट बाई भन्दै गर्दाखेरि पनि तत्काल हाम फेलाएर किनिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। तल्लो लेभलमा अलिकति साइडवेज खेल्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटीलाई हेर्न सक्छौँ। लाइफमा पनि लगभग त्यही देखिएछ, माइक्रोको जस्तै कन्सिस्टेन्ट रूपमा डाउन ट्रेन्डै कन्टिन्युएसन भइरहेछ। अलिकति फन्डामेन्टली पनि सपोर्ट गरेन, रिपोर्टहरू त्यति राम्रो आउने कन्डिसन चाहिँ देखिँदै देखिँदैन, किनभने लगभग यिनीहरूले फिक्स्ड डिपोजिटमा धेरै पैसा राख्ने, फिक्स्ड डिपोजिटको तत्काल बढिहाल्ने कन्डिसन देखिँदैन र बिस्तारै 4-5वटा कम्पनीको चाहिँ लकिङ पनि खुल्दैछ। त्यो भएको कारणले पनि अलिकति प्यानिक भएको, मान्छेहरूले पनि लकिङ नखुलिन्जेलसम्म किन बाई गर्ने भन्ने कन्डिसनको माइन्डसेट राखेको भएर पनि करेक्सन आएको हुनसक्छ। अब कन्टिन्यू करेक्सन आइरहेको भने चाहिँ हामीले 11,200को रेन्जमा चाहिँ हजुरहरूले मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ इम्पोर्टेन्ट बाइङ जोन हुनसक्छ। अब हेर्दै जाउँ त्यो लेभलसम्म कस्तो स्ट्रक्चर बनाउँछ। नन लाइफमा लगभग करेक्टिभ प्याटर्नै कन्टिन्युएसन भइरहेको छ। नन लाइफमा त हामीले भन्दै आएको ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने मात्रै इन्ट्री अपर्च्युनिटी गर्छौँ, अथवा यो पुरानो बटमको लेभललाई अब टेस्ट गर्न आइरहेको छ त्यो लेभलमा हामीले इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ हेर्छौँ। साइडवेज खेल्यो भने चाहिँ हामी नन लाइफमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। इन्भेस्टमेन्ट सेक्टर करेक्टिभ प्याटर्नै गइरहेछ, ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो तर कन्सिस्टेन्ट रूपमा पुरानो बटमलाई टेस्ट गर्न आइरहेछ। त्यो भएको कारणले यो लेभल भनेको अब इम्पोर्टेन्ट सपोर्ट जोन हो। एउटा पुरानो बटमको लेभल भनेको 94बाटै फर्क्यो भने चाहिँ फर्किहाल्यो, फर्केन भने चाहिँ 92को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। म्यानुफ्याक्चरिङ सेक्टर त अल टाइम हाईको रेन्जमा बसिरहेछ, दुई चारवटा नयाँ स्टक आएको कारणले पनि माथि नै सस्टेन भइरहेछ। लकिङ पनि खुल्न आँटिसकेको छन्। लकिङ खुलिसकेपछि यसले कस्तो स्ट्रक्चर बनाउँछ सिमेन्ट कम्पनीहरूले त्यो हेरेर चाहिँ म्यानुफ्याक्चरिङमा मोमेन्टमहरू चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ। हामीले अहिले तत्काललाई वेट एन्ड वाचकै कन्डिसनमा बस्ने चाहिँ देखिएको छ। त्यस पछाडि होटल सेक्टर त अल टाइम हाईको रेन्जमा डिस्ट्रिब्युसनको लागि स्मार्ट मनीले हेरिरहेको छ। त्यही भएर हजुरले अपर्च्युनिटी टेक्निकल सेटअप जान्नुहुन्छ भने चाहिँ हजुरले मजाले ट्रेडिङ गर्न सक्नुहुन्छ होटल सेक्टरमा पनि टेक्निकल सेटअप बनेको स्टकहरूमा। तर मेरो पर्सनल पर्सपेक्टिभबाट इन्भेस्टमेन्ट टाइपकोबाट हेर्दै हुनुहुन्छ भने चाहिँ होटल सेक्टरलाई अहिले कम्प्लिटली नोको रूपमा नै लिनु होला भनेर हामी सजेस्ट पनि गर्न सक्छौँ। अदर सेक्टर पनि लगभग बटमिङ जोनमा साइडवेज खेलिरहेछ। त्यही भएर हामीले हेर्दै आएको जोन भने चाहिँ लगभग लगभग 1850देखि 1860को रेन्जमा पाउनुभयो भने चाहिँ यसमा इन्ट्री अपर्च्युनिटी सर्टेन पर्सेन्टेज चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ भनेर भनिरहेको छौँ हामीले अघिल्लो भिडियोमा। त्यस पछाडि एकजना दर्शकले युएआइएलको लगभग टार्गेट पनि भन्नुभएको थियो। त्यस पछाडि लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ कि युएआइएलको बारेमा चाहिँ लोडिङको प्रब्लम चाहिँ भइरहेको छ। युएआइएलको एनालाइज भन्नुभएको छ। त्यस पछाडि हामीले हेर्दाखेरि चाहिँ युएआइएललाई चाहिँ के हेर्न सक्छौँ भने नन लाइफको फ्याक्टर हो, बटमिङ जोनमा लागिरहेछ। नन लाइफ ओभरअल इन्डस्ट्री नै डाउन ट्रेन्ड भइरहेको बेला नन लाइफमा त्यति आत्तिएर बाई गरिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। न्यू इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरले यो रेन्जमा लगभग लगभग 1870, 417देखि 400को रेन्जमा, 406-5को रेन्जमा पाउनुभयो भने चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। त्यो लेभल भनेको एकदम बटमिङको रेन्ज हो, त्यो पुरानो यो रेन्जभन्दा अलिकति माथि नै हो। त्यही भएर त्यो लेभलमा चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ धेरै पर्सेन्टमा देखिएको छ। त्यहाँबाट पनि डाउन ट्रेन्ड गयो भने चाहिँ लगभग लगभग 380को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। तत्काललाई अहिले वेट एन्ड वाचको कन्डिसनमा बस्नु होला छ भने चाहिँ यत्रो लेभल लो लेभलमा यहाँ सेल अपर्च्युनिटी नगर्नु होला। एड अन गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ यो जोनमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ सर्टेन पर्सेन्ट चाहिँ गर्न सक्नुहुन्छ। त्यसबाट एसपिएचएलको टार्गेट र जस्तै एसपिएचएलको टार्गेट र सेल टार्गेट र यो स्विङको लागि कति हुन आउँछ भनेर भन्नुभएको थियो। एसपिएचएल सानिमा माई एसएचपिसी एसपिएचएल भनिरहेको छ, एसएचपिसी सानिमा माईको चाहिँ हामीले हेर्दाखेरि यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री अपर्च्युनिटी गर्नु होला। अब फेरि तलतिर आयो भने यो लेभलभन्दा तलतिर जान सक्ने सम्भावना, 490भन्दा तल जान सक्ने सम्भावना तत्काललाई देखिँदैन। यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेपछि मोमेन्टम लिँदाखेरि 528को लेभलमा पनि लिन सक्नुहुन्छ, अथवा तलतिर आयो भने बटमिङको लेभलमा आउँदाखेरि 490देखि 500को रेन्जमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्नु होला। सेल टार्गेटको पर्सपेक्टिभबाट हेर्दाखेरि फर्स्ट लेभलको टार्गेट हामीले 580को लेभलमा हुन्छ भने नेक्स्ट लेभलको टार्गेट भनेको चाहिँ 660देखि माथिको रेन्जमा चाहिँ 50देखि माथि, स्पेसली भन्दाखेरि 650भन्दा माथिको लेभलमा चाहिँ नेक्स्ट फर्स्ट सेकेन्ड टार्गेट चाहिँ हुन आउँछ। एसएसपिसीको फन्डामेन्टली राम्रो छ। बिस्तारै यसको जसले जुन हाइड्रोहरूमा यसले लगानी गरेको छ तिनीहरूको लकिङ खुलिसकेको छ। बिस्तारै सेल गऱ्यो भने चाहिँ यसको प्रफिट जेनेरेट गर्ने क्यापेसिटी चाहिँ एकदम हाई हुन्छ। अब त्यो चाहिँ के गर्छ बोर्डमा डिसिजन लिन्छ। एएचपिसी पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग लगभग यसको 9 लाख किता जति कि 8 लाख समथिङ हामीले यहाँ हेर्न सक्छौँ। लगभग लगभग एचपिसी एपिएचएल भनेको चाहिँ लगभग लगभग 9,40,000 किता चाहिँ यसको पब्लिक किता अहिले तत्काल कारोबार भइरहेको छ। लगभग लगभग यसमा हामीले अहिलेसम्मको भोल्युमलाई हेर्दाखेरि 10 लाख किताभन्दा बढी किता कारोबार भइसकेको छ। भनेपछि लगभग लगभग एक लेभलको कारोबारहरू टेन्टेटिभ पर्सपेक्टिभबाट, किनभने यहाँ दोहोरिएको किता पनि हुनसक्छ, यो मान्छेले तल किनेको बाई गरेको त्यो दोहोरिएको पनि हुनसक्छ। टेन्टेटिभमा पनि लगभग लगभग यसले हामीले हेर्दाखेरि चाहिँ 100%को कारोबार देखिसकेको छ। त्यही भएर त्यस्तो म्यासिभ करेक्सन अब तत्काल जान्छ भन्ने सम्भावना चाहिँ त्यति देखिँदैन। 670-80को लेभलसम्म जसले यहाँ बिस्तारै एकुमुलेसन गरेको छ उनीहरूले नै अलिकति प्यानिक क्रिएट गराएर बाई गरेर चाहिँ अपर्च्युनिटी लिन खोजिरहेछ। त्यही भएर हजुरहरूले पाउनुभयो भने चाहिँ 680देखि 700को रेन्जमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्नुभयो भने चाहिँ त्यति घाटा जान सक्ने सम्भावना हो, घाटै हुँदैन भन्ने चाहिँ हुँदैन। ओभरअल मार्केटमा करेक्टिभ प्याटर्न चलि नै रह्यो भने अझ यसको लगभग लगभग 600को रेन्जसम्म पनि आउन सक्ने अथवा 650को रेन्जसम्म पनि आउन सक्ने सम्भावना हुनसक्छ। तर टेन्टेटिभ रूपमा हेर्दाखेरि यो लेभलमा इन्ट्री गर्दाखेरि लगभग 600 700को रेन्जदेखि 680को रेन्ज 70को रेन्जसम्म इन्ट्री गर्दाखेरि चाहिँ त्यति रिस्क चाहिँ धेरै छैन। रिवार्डको अपर्च्युनिटी चाहिँ लगभग लगभग 20%देखि 880देखि 90को रेन्जसम्म अथवा म्याक्सिमम् गयो भने 900को रेन्जसम्म चाहिँ लगभग 700मा किनेर 900 200 अङ्कको चाहिँ मजाले जेनेरेट गर्न सक्ने चान्स चाहिँ देखिन्छ। तर त्यो तत्काल गइहाल्छ भन्ने कन्डिसन चाहिँ हुँदैन। अब यही लेभलमा कत्रो टाइमसम्म साइडवेज खेल्छ त्यसलाई चाहिँ हेर्न जरुरी हुन्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइज, sector analyse सँगसँगै हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइज हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै तत्काल मार्केटमा आत्तिहाल्नुपर्ने कन्डिसन छैन। आज अलिकति बढी नै प्यानिक क्रिएट गराएको हो, भोलिदेखि अलिकति स्टेबल भएर मार्केटको अब चाहिँ रिभर्सलको आज जतिलाई प्यानिक क्रिएट गराउनु पर्ने सम्भावना थियो, धेरैजना मान्छे प्यानिक भएर सेल पनि गरे होला, तर भोल्युमको पार्टिसिपेसन त्यस्तो देखिँदैन। त्यही भएर अब 2-3 दिन लगभग साइडवेज खेलेर त्यस पछाडि रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स चाहिँ देखिरहेको छ मार्केटमा। आत्तिएर यो लेभलमा सेल गर्नुभन्दा पनि बाइङ अपर्च्युनिटीको लागि चाहिँ हेर्न चाहिँ हजुरहरूले सक्नुहुन्छ। हुन्छ, किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.